अलिकति श्रमदान गरेर यहाँनिर यो बारबेरहरू अनि ढलानको लागि चाहिँ सघाइदिनु पऱ्यो चाहिँ। अस्ति हामी यहाँ आएको थियौँ अनि उहाँलाई आवश्यक परेको बेला हामीले सघाउँछौँ है भन्ने एउटा प्रतिबद्धता पनि दिएको थियौँ।
हजुर।
अनि मिस्त्री लाउने कामहरू चाहिँ उहाँले आफै गर्नुपर्ने हुन्छ भनेर भनेको थियौँ।
हजुर।
अनि त्यो मिस्त्री लगाइसक्नुभयो, काठ छाइसक्यो भन्नुभएको थियो। अनि कस्तो रहेछ अनि अब कहिले हामी आउने भनेर यो समय दिनुको लागि चाहिँ विशेष आएको।
ल,
यहाँ पनि टाटी र यो टुक्रा टुक्री छ नि सर, यो टाटी राख्ने, त्यो पछि अनि यिनीहरू गरेर लिप्ने।
अन्य वडामा अब हामी सरकार बनेपछि
अब यसो अब गर्नु सहयोग गरिदिन्छु भन्नुभयो, त्यही नै ठुलो कुरा भयो मलाई। अब मैले के भन्नु, हजुरहरूको अब दया माया होइन पायो भने झन् खुसी हुन्छु, सुरक्षित हुन्छु।
हामी सबै मिलेर यसलाई चाहिँ सोलिङ गर्ने र वरिपरि चाहिँ बार लगाउने हामीले निर्णय गरेका छौँ।
दाजु आरामै हुनुहुन्छ?
राजुजी र आराम एकदम कुशल हजुर, एकदम एकदम।
एउटा यस्तो बाटो बनेको रहेछ यहाँनिर।
तपाईँले लगाएर फोटो हेर्दा खुसी लाग्छ होइन?
खुसी लाग्छ
खुसी लाग्छ। तपाईँ हेर्नु एकदम मजा लाग्यो।
हो।
ठिकै
त्यो पछिल्लो पटक त हजुर त पुरै विवादमा तानिनु
ल,
होइन, विवाद त साथीहरूले गर्न चाहेर खोजेपछि त्यो त्यस्तै हुने हो।
भएको छ है।
मैले मकै रोपेँ भने मकै नै फल्ने हो।
अब हामी यता जाँदैछौँ, यो उकालो छ।
त्यसलाई कसरी चाहिँ देखाउँ, कसरी प्रस्तुति, त्यसलाई चाहिँ कसरी
ल, हेर्दा हेर्दै हामी निकै अग्लिसक्यौँ यतिखेर।
त्यसमा मैले ठुलो कुरा अनर्थ कुरा लिएको छुइनँ।
र यहाँ यस्तो बनेको रहेछ यहाँ।
जोडिएको छ नि त।
हेलो,
के अरे तपाईँले उहाँको विरोध गर्नुभयो भन्ने कुराहरू
मैले होइन भन्ने कुरो साथीहरूले लाउनु र मैले मेरो मुखबाट सुन्नु भएको कुराहरू कम्पेरिजन गर्नु न।
ती श्रमदान गरेर यहाँनिर यो बारबेरहरू अनि ढलानको लागि चाहिँ सघाइदिनु पऱ्यो चाहिँ। अस्ति हामी यहाँ आएको थियौँ अनि उहाँलाई आवश्यक परेको बेला हामीले सघाउँछौँ है भन्ने एउटा प्रतिबद्धता पनि दिएको थियौँ।
हजुर।
अनि मिस्त्री लाउने कामहरू चाहिँ उहाँले आफै गर्नुपर्ने हुन्छ भनेर भनेको थियौँ।
हजुर।
अनि त्यो मिस्त्री लगाइसक्नुभयो, काठ छाइसक्यो भन्नुभएको थियो। अनि कस्तो रहेछ अनि अब कहिले हामी आउने भनेर यो समय दिनुको लागि चाहिँ विशेष आएको रहेछ।
ए, श्रमदानबाट यसको बेरा बारा गरिदिने।
हजुर, बेरा अनि यो भुइँ ढलान चाहिँ
हजुर।
गरिदिने भनेर सरसामानहरू उहाँले नै उपलब्ध गराउनु नै। हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो वास्तविकता चाहिँ के थियो भने उहाँ एकल हुनुहुन्छ भन्ने खबर आएको थियो। अनि यहाँ आएर हामीले बुझ्दाखेरि उहाँ एकल त एकल, तर छोरा छोरी हुनुहुँदो रहेछ उहाँको। अनि झापातिर घर पनि रहेछ, जग्गाहरू पनि रहेछ। नि त्यस्तोमा त हामी सहयोग गर्न सक्दैनौँ। अनि अन्तिममा हामी ढलानमा चाहिँ सघाइदिन्छौँ है त तपाईँहरूलाई भनेर भन्थ्यौँ। ढलाई यो बारबेरामा चाहिँ एक दिन सघाइदिन्छौँ है भनेको थियौँ हामी। अनि त्यसकै लागि आज हामी आएको छौँ।
ए, भनेपछि आज यसैको लागि भनेपछि अब के हुन्छ त?
अब यहाँ अहिले सरसल्लाह गर्छौँ, उहाँले सामानहरू के के तयारी गर्नुभएको छ अनि हामी श्रमदानको काम चाहिँ गरिदिन्छौँ भनेको छौँ।
भनेपछि अब श्रमदान हुनेवाला छ यहाँ है।
हजुर, श्रमदानबाटै यो ढलान गरिदिएर यो बारबेरा चाहिँ गर्छौँ होला सायद।
श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ यहाँ होइन?
हजुर
अब पार्टीले यस्तो अभियान पनि सुरु गरेको हो प्रेम सर
हजुर, जहाँ दुःख पर्छ त्यहाँनिर श्रम संस्कृति पार्टी हाजिर हुन्छ नि।
है?
जहाँ एकल कसैको अब केही गर्नु नसक्ने अवस्था छ भने डोनेसन उठाएर भए पनि हुन्छ, अथवा उहाँहरूले सक्नुहुने स्थिति छ तर एकल हुनुहुन्छ भने यसरी नै अब उहाँले गर्नु सक्ने गर्नुभयो, बाँकी नसक्ने चाहिँ हामी श्रमदानबाट गरिदिन्छौँ भनेको छौँ। यस्तो कामहरू गर्छौँ।
धरानमा यस्तो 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 काम पहिलो हो।
यस्तो काम पहिलो भन्दा नि अहिले त धेरै ठाउँ भइराखेको छ, धरान बाहिर पनि धेरै ठाउँ भएको छ।
जस्तै धरानको हकमा चाहिँ
हामीले धरानको हकमा चाहिँ अब डाँडा घोपामा आगो लाग्दाखेरि हाम्रै
डाँडा गोपामा पनि भएको थियो।
एउटा घर बन्यो होइन?
नेतृत्व घरमा घर बनेको थियो। त्यति बेला हामी स्वतन्त्र नागरिक थियौँ, त्यति बेला हाम्रो पार्टी दर्ता थिएन र यस्तो कामहरू गर्दै नै छौँ।
थिएन। पार्टी दर्ता गरेपछिको पहिलो हो
पार्टी दर्ता गरेपछि चाहिँ यो पहिलो नै हुन्छ।
सोच होइन?
हजुर
भनेपछि अब यो अभियानमा जोडिन आह्वान गर्नुहुन्छ।
हजुर, जोडिनु अब हजुरहरूले बुझी पनि राख्नु भएको छ र राम्रो कामलाई साथ दिनुपर्छ भन्ने पनि हो र राम्रो काम गर्दैछौँ भने मूल्याङ्कन गरेर यो अभियानमा जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, यतिखेर हाम्रो प्रेमजी जुन श्रम संस्कृति पार्टीका नगर सचिवज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ र यो एउटा सानो एउटा घर बन्दै रहेछ र यो घर चाहिँ एकल पनि हुनुहुन्छ उहाँ र उहाँको छोराछोरीहरू बाहिर हुनुहुँदो रहेछ झापातिर भन्ने कुरा पनि आयो। र यो घरलाई कमसेकम सामान्य रूपमा चाहिँ श्रम गरेर सहयोग गर्ने भन्ने उहाँहरूको कुरा रहेछ। र यो क्रममा हामी यहाँ आइपुगेका छौँ। श्रमदाताहरू आउनु भएको छ, श्रम अगुवाहरू आउनु भएको छ, श्रम संस्कृति पार्टीका नगर अध्यक्ष र सचिवज्यूको उपस्थिति रहेको छ र यो सँगै अरू पार्टीसँग आबद्ध भएका व्यक्तिहरूको पनि उपस्थिति देखिरहेको छु। र यहाँ अब के हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिने नै छु, मसँग रहनुहोला।
भयो।
यहाँ हाम्रो अहिले आउनु भएको छ है।
अब अलिकति अब साथीहरूले अब यो हामीले बनाउनु पर्छ।
ल,
तपाईँको सबै मालमित्र त्यहाँ छ। अहिले क्यामेरा न एकछिन ल।
चुला चुला त्यही हो।
ओहो फुलमाया, यो चाहिँ तपाईँको चुला पकाइ खाने यहाँ, अनि पानी पऱ्यो भने
हजुर हजुर, पानी पऱ्यो भने नपकाउने।
है।
हजुर,
भनेपछि अहिले चाहिँ यहाँ कहाँ सुत्नुहुन्छ?
ऊ त्यहाँ
यो चाहिँ पहिला के थियो यहाँ?
खाली ठाउँ थियो, यो घर भत्काएर अनि त्यही टाटी बेर लगाएको।
खाली ठाउँ है। कहिलेदेखि यहाँ बस्नु भयो तपाईँ
म भयो होला हौ 9 वर्ष कसो भयो हौ।
है? पहिला चाहिँ कहाँ हो तपाईँको?
भद्रपुर।
भद्रपुर।
हजुर,
अनि तपाईँ कोसँग हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँको आफ्ना आफन्त?
म एक्लै, यहाँ त एक्लै, उस्तै उस्तै छ।
अनि यहाँ बस्नु भएको रहेछ, यो घर बनाउँदै हुनुहुन्छ है, कसरी उहाँहरूसँग भेट भयो?
हजुर, यो चाहिँ मलाई कोठा चाहिएको थियो।
हजुर
कोठा खोजेको उसमा चाहिँ एउटा यहाँ जानुका दिदी हुनुहुन्छ, उहाँले होइन कोठा चाहिँ होइन एउटा झुप्रो नै छ बेच्ने भन्नुभयो।
हजुर हजुर
त्यही भएर अनि लड्नु आँटेको थियो, यही त हो, टाटी बेर किन्नु।
हजुर। कतिमा किन्नुभयो?
यो 5.5 पऱ्यो।
5.5 लाख।
हजुर,
ओहो, जग्गा छ?
केशव नेपालको ऊ यहाँ माथिसम्म बाटो।
जग्गा तपाईँको भने माथिल्लो बाटो भेट्छ है।
हजुर हजुर, माथिल्लो बाटो, यस्तै बाटो छ।
हजुर, भनेपछि यहाँ भेट्नु यो ओइलनी जग्गा।
त्यही हजुर।
अनि भनेपछि यहीँ बस्नुहुन्छ? भनेपछि पहिलादेखि नै बस्नुभयो हो?
होइन, पहिला भद्रपुर थिएँ।
ए, अहिले आउनुभएको।
हजुर, पछि आएको।
बिहाल छ, एक्लै सुत्नुहुन्छ यस्तो ठाउँमा होइन? टोयलेट खोइ त
टोइलेट त यहाँ थियो अनि भत्काएको, ऊ माथिल्लो घरमा मागेको छु, उताबाट घुमेर।
यहाँ थियो है। कहाँबाट जानुहुन्छ त अनि घुमेर? ओहो
के गर्नु सर, अब यस्तै रहेछ जिन्दगी होइन।
हजुर। अनि श्रीमान
श्रीमान 51 माघ 12 गते खस्नु
खस्नुभयो भद्रपुरमै इटरीमा।
इटरीमा,
के काम गर्नुहुन्थ्यो
उसमा टेलिकममा।
तपाईँ?
म त पछि अलिकति भेटाएको काम गरेको, तर पेन्सन भएन।
ए भएन है।
अहिले चाहिँ
छोराछोरी चाहिँ कतिजना? छोरा छोरी?
छोराहरू छैन,
ए, उहाँहरू चाहिँ विवाहबारी गरेर उतै बस्नुहुन्छ?
नाता नातिनी 6वटा छ।
ओहो, भनेपछि यस्तोमा बस्नु भएको छ है तपाईँ
हजुर, खै अब भाग्य यस्तो होला नि,
है?
यसो छाता ओढेर पनि बस्नुपर्छ।
बस्नुपर्छ है।
6 गते भत्काएको छ।
कुरो बुझेर भित्रसम्म गएर
6 गतेदेखि यता बनाउँदै हुनुहुन्छ है।
अनि कहिले बिमारी हुन्छ काम गर्नेहरू, कहिले पानी पर्छ, कहिले के हुन्छ सर, यस्तै भएर लम्बेको लम्बे।
तर यो सामाजिक सञ्जाल तताउन लागि कसैले केही भन्न बनाउँछ भने मेरो मार्फत केही छैन, धन्यवादै भन्छु सर।
अब यहाँ चाहिँ कस्तो बनाउने सोच्नु भएको छ?
भुइँ टाढे हो सर, अब यहीँ छाप्ने हो होइन, लिप्ने।
हजुर, माटोले?
हजुर हजुर, अनि भुइँ टाढे हो, अनि बाह्र बेर लाउने, खुल्लै हुन्छ, खुल्लै हुन्छ,
हजुर। अनि मुनि चाहिँ के हुन्छ? खुल्लै। ए, भनेपछि तल पनि बारिन्छ नि,
त्यही भनेको। तल नबार्ने अहिले, ती बार्न उतापट्टि बार्दा नि हुन्छ।
माथि माथि, भनेपछि त्यस्तो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
ओहो, अनि यो त किन भुइँ टाँडे बनाउन आँट्नु भएको?
यो अलिकति अब बर्खामा पानीहरू पस्छ नि त सर, त्यही कारण।
ए, त्यसको लागि चाहिँ तपाईँले भुइँ टाँडे बनाउन खोज्नु भयो है।
पहिला चाहिँ फुल टाढ नै थियो सर, अनि यसपालि चाहिँ अलिक होचो।
ए, यो काठपातहरू यही घरमै थियो?
यही घरकै हो सर। अनि यिनीहरू मात्रै यो रुख थियो नि त सर, यो एकदम धराप थियो।
हजुर। अँ
अनि उ त्यो सेन्चोवाला ल्याएर कटाएको, कस्तो महँगो लियो।
तर हामी यो श्रम अन्य वडामा अब हामी हाम्रो एउटा सरकार बनेपछि हामी अन्य वडाहरूभन्दा ती वडाहरूमा हामी राम्रो गर्नुपर्छ भनेर तर जुधेर होइन,
अब यसो अब गर्नु सहयोग गरिदिन्छु भन्नुभयो, त्यही नै ठुलो कुरा भयो मलाई होइन।
हजुर।
अनि अब म पनि श्रमदानमा जोडिने सर,
ठाउँमा पैसा आउँदाखेरि मलाई यति बजेट चाहियो, मलाई यतिमा
ए हो। अनि तपाईँको बाख्रा र कुखुरा कसले हेर्छ?
म त्यहाँ मिलाइहाल्छु नि, मिलाउँछु।
जुटेर होइन, जुटेर सबैको हो,
श्रम।
म पनि जाने, मलाई साह्रै इच्छा लागेको छ।
सबैलाई भोक लाग्छ भन्ने कुरा हो। तर भोक लाग्दाखेरि अलिकको
हजुर।
पहिल्यैदेखि नै जाने जाने भनेको त्यत्तिकै त्यत्तिकै भइरहेको थियो।
धेरै भोक
अब चाहिँ जाने, अस्ति एक दिन गएँ।
भनेपछि अब यहाँ तपाईँहरूले चाहिँ यो श्रमबाट बन्छ भन्ने आशा छ है?
हजुर, यति चाहिँ सरहरूले भन्नुभयो अब मिस्त्री चाहिँ लाउनु, अरू चाहिँ हामी सहयोग गर्छौँ भन्नुभयो होइन, त्यही भएर यति नै हो, टाढै हो यो।
हजुर। ए ल है, हस्।
हजुर, यो टाटी लाएर नै लिप्ने यसमा पनि।
अनि यही टाटी यहाँ माथि लगाउने अरे।
हजुर, यहाँ पनि टाटी र यो टुक्रा टुक्री छ नि सर, यो टाटी राख्ने, त्यो पछि अनि यिनीहरू गरेर लिप्ने, त्यही गर्ने सर।
अब हामीले चाहिँ उहाँलाई सक्दो हामीले गर्नुपर्ने सहयोग, उहाँको यो स्थिति तपाईँको क्यामेराले कैद गरिसकेको अवस्था छ र उहाँलाई हामीले सक्दो सहयोग गर्ने हाम्रो तर्फबाट हुनेसम्म हामीले गर्छौँ। र यी कुराहरू थुप्रै कुराहरू नमिलेको रहेछ, यो कुराहरू हामी मिलाउने कोसिस गर्छौँ। हामीबाट हुने कामहरू पक्कै पनि हामी यहाँहरूलाई चाहिँ नगरवासी सबैलाई चाहिँ आफूले गर्नुपर्ने सहयोगहरू हामी गर्छौँ। र मुख्यतः आज मुख्य विषयमा केमा जाउँ भने आजको यो यहाँ हाम्रो श्रमदाताको चाहिँ यो अवस्था हेर्दाखेरि धेरै दुःख लाग्दो कुरा छ र उहाँलाई अब आफ्नो छोराछोरीले नहेरेको हो कि भन्ने कुरामा यही मिडिया मार्फत यदि तपाईँ छोराछोरीले सुन्नुहुन्छ भने, देख्नुहुन्छ भने म के भन्न चाहन्छु भने सबै कुरो पाइन्छ।
देख्नुहुन्छ भने
सम्पत्ति मैले कति कमाउने, कति कमाएँ भन्ने कुराहरू त्यो गर्दा हुने कुराहरू हो। तर एउटा आफूलाई जन्म दिने आमा
जस्तो मान्छे होइन,
जस्तो मान्छे पाउन सकिँदैन जिन्दगीमा। आमा भन्ने कुरा शब्द जो एउटा छ त्यो तपाईँहरूले नबुझेको हुनसक्छ, नबुझेको कारणले गर्दाखेरि तपाईँहरूले यसो गर्नुभएको होला। तर तपाईँले यदि यो तपाईँको आमाको अवस्था देख्नु कहीँ कतै देख्नुभयो भने र कसै यो यी छोराछोरीका साथीहरूले देख्यो भने उहाँको छोराछोरीसम्म गएर उहाँलाई काउन्सिलिङ गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको छोराछोरी सन्तान भएर के भयो त, सन्तान नहुने पनि बाँचेकै छन्, तर सन्तान भएपछि सन्तानले आफू नसक्ने अवस्था, आफू एक्लो अवस्थामा साथ दिन्छन्, हिँड्दाखेरि आफ्नो आफूले टेक्ने लौरो बन्छन् भनेर हामीले ठुलो आशा आमा बाबुले लिएका हुन्छौँ। तर कहीँ कतै गल्ती भयो, कुनै कारणवश गल्ती भएर ती कुराहरू भएको भने तपाईँ छोराछोरीहरू सचिएर आफ्नो आमालाई, आफ्नो जन्म दिने यो धरती देखाउने आमालाई सहयोग गर्नुहोला, साथ दिनुहोला। धन सम्पत्ति कमाएर सकिन्छ, पाइन्छ, तर आमा बाउ भन्न पाउन सकिँदैन। त्यस कारणले गर्दा तपाईँसम्म यो खबर जाओस् भन्न म चाहन्छु यही मिडिया मार्फत।
हेर्नुहोस् त पानी पर्न थालेको छ, खुल्ला आकाशमा उहाँको चुला, उहाँको किचनको अवस्था हेर्नुहोस् त अध्यक्ष, सुतै अहिले गर्मी सुरु भएको छ, सर्पले डस्न सक्छ होइन।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर, ए डस्न सक्छ। हेर्नु न, यो कुराहरू छन्। अब तपाईँ
यो श्रम संस्कृति पार्टीभन्दा अगाडि यो अब त्यतिखेर त पार्टी दर्तै भएको थिएन, डाँडा घोपामा एउटा राम्रो एउटा घर बन्यो होइन।
हजुर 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 हो
र अब पार्टी दर्ता भएपछि सेकेन्ड काम चाहिँ यहाँ हुँदैछ भन्दा हुँदैन अध्यक्ष।
हजुर, यो हामीले गर्दैछौँ, गर्दैछौँ, गर्छौँ पक्का पनि। अब डेडलाइन अहिले तपाईँकै मिडिया मार्फत कहिले गर्छौँ भन्ने कुरो पक्का पक्की हामी भन्छौँ। र यहाँहरूले तपाईँ भ्याउने मान्छेहरूले पनि यसो सहयोग गर्नु मन छ भने यसो बोकेर तपाईँहरूलाई डोनेसनै गर्नुहोस्, पैसै दिनुहोस् भन्ने कुरा होइन, आएर यसो एक घन्टा तपाईँसँग समय छ भने यति चाहिँ यो काममा सरिक भइदिनु हुन पनि म यहाँ नगरवासीहरूलाई भन्न चाहन्छु यो मिडिया मार्फत। हामी सबै नगरवासी एकै स्तरको छैनौँ, कसै जानेर तल छौँ, कसै जानेर माथि छौँ, कसै नजानेर तल छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैको मन एउटै हो, हामी सबै मानव हो, हामी सबैले बाँच्दाखेरि एउटै ठाउँमा बाँच्नुपर्छ, हिँड्दाखेरि एउटै बाटोमा हिँड्नुपर्छ भन्ने हामी सबैको मनसाय भएको कारणले गर्दाखेरि हामीले सकेको सहयोग केही समय दिन सक्छौँ भने दिनुपर्छ भन्ने मलाई लाग्छ।
यतिखेर चाहिँ यो हामीले टोटल अनुगमन गरिसकेका छौँ र श्रम संस्कृति पार्टीको यो श्रमदाताहरूको टिम हो यहाँ। हजुर अध्यक्ष अब के भन्नुहुन्छ?
नमस्कार सबैजनामा। आज हामीले एउटा यो हाम्रो श्रमदाताको बस्ने घरको अवस्था मिडियाका साथीहरूले सबै उहाँको किचनदेखि लिएर सबै ठाउँहरू खिचिसकेका छन् र यो कुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूको सम्म पुग्छ भन्ने मैले आशा राखेको छु। अब हामीले यतिसम्म यो काम भइरहँदाखेरि अब हाम्रो पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट यहाँ हाम्रो नगर सचिव हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो वडा नम्बर 17 को अध्यक्षजी हुनुहुन्छ, उहाँ 16 को हुनुहुन्छ, हाम्रो के अरे 12 को दाइ हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ घरको जो घरवासी उहाँ हुनुहुन्छ, यहाँ हाम्रो श्रमदाता चेलीहरू हुनुहुन्छ।
ए
अब हामीले के एउटा निर्णय गऱ्यौँ भने यहाँको अवस्था हेर्दाखेरि नाजुक अवस्था, अब जुन हाम्रो श्रमदाता हामी जस्तै सम्झेर हामी जस्तै सोचेका छौँ र यसलाई हामीले अब यो काठहरूले केही साल मात्रै थाम्ने हाम्रो यहाँ हाम्रो विज्ञ साथीहरूले सबै हामी सबैले यो त एक दुई वर्ष मात्रै हुन्छ, राम्रो हुँदैन, फ्युचर भविष्यसम्म हुँदैन, बनाइसकेपछि राम्रो बनाउनु पर्छ भन्ने लागेको कारणले गर्दाखेरि आजबाट हामीले यो ठाउँमा यो चाहिँ यो घरमा हामी सबै मिलेर यसलाई चाहिँ सोलिङ गर्ने र वरिपरि चाहिँ बार लगाउने हामीले निर्णय गरेका छौँ। र यो काम हामी अब आज ठ्याक्कै सचिवज्यूले भन्नुहुन्छ भने उहाँले चाहिँ टाइम कतिबाट कहिले कुन डेटबाट लाइनबाट सुरु गर्ने उहाँले भनिहाल्नुहुन्छ। र हाम्रो श्रमदाताको यो घर योलाई हामी व्यवस्थित बनाउने हाम्रो आज निर्णय भएको कारणले गर्दाखेरि तपाईँ कतै तपाईँहरूलाई तपाईँहरूसम्म पुग्यो भने, तपाईँहरूले हेर्नुभयो भने सहयोग गर्नुहुन्छ भने यहाँ केही कुराहरू किनेर सहयोग गरिदिनु हुन म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। नगरवासीलाई, देश विदेश हेर्ने हाम्रो काम र विचारलाई हेर्ने व्यक्तित्वहरूलाई। र हामीले अब यो केही दिनमा पुरा गर्छौँ र अहिले हामीले यो कुराहरू हामी सबै यहीँ हामी मिलेर पनि यसलाई पूर्णता दिने हाम्रो निर्णय भएको कारणले गर्दाखेरि हामी यो काम कहिले गर्छौँ, कति बेला सुरु गर्छौँ भन्ने कुरो चाहिँ अब केही समय पछाडि यहाँहरूलाई जानकारी गराउनेछौँ। र हामीले यो गरेको काम हामी सबै एउटै नगरमा रहने मान्छे, हामी एउटै सहरमा बस्ने मान्छे, हामी सबै मान्छे भएको कारणले गर्दाखेरि उहाँको यो अवस्था देखेर हामीले यो कामलाई पूर्णता दिने गर्ने निर्णय हामीले गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
यसको लागि हाम्रो अध्यक्षज्यू के भन्नुहुन्छ? जस्तै अब कसरी गर्ने भन्दाखेरि त तपाईँले त उद्घोषै गर्नुभयो एक प्रकारले अघोषित रूपमा, त तपाईँबाट के कन्ट्रिब्युट हुन्छ यसरी नै?
हजुर
अब यस्तो छ, अहिले हामी अब सुरुवाती चरणमा छौँ, दाताहरू पछि जोडिनुहुन्छ भन्ने ठुलो अपेक्षा पनि राखेका छौँ।
हजुर,
त्यसले गर्दा चाहिँ अब दिदीको पनि आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि अब यो सोइलिङ गरिसक्यो भनिसकेपछि त यसलाई आवश्यक पर्ने मेटेरियल्सहरू जस्तै सिमेन्टी, मिक्सगिटीहरू अथवा त्यो सिमेन्टहरू आवश्यक पर्ने हुन्छ। त्यसलाई चाहिँ अब अहिले चाहिँ तत्कालको रूपमा चाहिँ हामी जो जो इच्छुक श्रमदाताहरू छौँ होइन, उहाँहरू मिलेर चाहिँ प्रति बोरा एक बोरा सिमेन्टी खरिद गरेर अथवा त्यो सिमेन्टीदेखि ज्यादा भइसकेको पैसाले चाहिँ ढुङ्गाहरू खरिद गरेर पनि यो सोइलिङ गर्ने काम, यो घरलाई चाहिँ मर्मत गर्ने काम चाहिँ गरेर अगाडि बढौँ भन्ने मेरो इच्छा मैले अध्यक्षज्यूसँग राखेको छु। अब यो
तपाईँले कन्ट्रिब्युट गर्नुभयो एक बोरा सिमेन्ट
गर्नुपर्छ
हजुर, हो हामी
है।
सबैजनाले, म त भन्छु सबैले गर्नुपर्छ भन्छु, तर अब इच्छुकहरूलाई चाहिँ अझै विशेष गरी हामीसँग जोड्नुको अनुरोध पनि गर्न चाहन्छु म।
गर्छौँ।
सोह्रको अध्यक्ष के भन्नु आँट्नु भएको छ?
म पनि सहमत छु, किनभने अब उहाँको एकदम देखियो होइन, प्रत्यक्ष यहाँनिर भिजिट गरियो, उहाँको स्थिति हेर्दाखेरि चाहिँ अब सहयोग गर्नै पर्छ भन्ने हाम्रो यो मूल के अरे नारा पनि छ होइन।
हजुर
राम्रोलाई चाहिँ कामलाई चाहिँ साथ सपोर्ट गर्दै अगाडि बढौँ भन्ने मेरो पनि यही छ भनाइ।
हजुर, मौला मामा।
सेम, म पनि सहमत छु। मेरो तर्फदेखि सिमेन्ट 5 बोरा।
ओहो ल ताली, ल यो सुरुमा आइसक्यो है। ल 5 बोरा सिमेन्ट, 6-7 बोरा भइसक्यो है। अब यता हाम्रो सचिवज्यू
हजुर नमस्कार सम्पूर्णमा। अब हामीले योजना अर्कै बनाएको थियौँ, यहाँनिर आएर भौगोलिक बनावट अनुसार र भविष्यलाई हेर्दाखेरि हामी भन्ने गर्छौँ सधैँ हामी 100 वर्षलाई हेरेर काम गर्नुपर्छ भनेर हामीले नै भन्दै आएको कुराहरू हो।
हेर्दा हेर्दै है
र अहिले पनि अब अघि टाटीको बेरा लगाउने, टिन बेरा मात्रै लगाउने भन्ने कुरा थियो, तर यो सबै काठ गाडिएको हुनाले यो चाहिँ मकिन्छ, माथिदेखि अब बिरालो जग्गा छ, पानी छिर्छ, अब यसलाई चाहिँ ढलानै गर्नुपर्छ भन्ने कुरा आयो। यो राम्रो कुरा छ। अब यसको लागि चाहिँ सबैजना जुट्नु पर्यो र अब चाहिँ भोलि अघिको यो टाटी बेरा लाउनुको लागि चाहिँ भोलि सुरु गर्छौँ भन्ने थियो, भोलिबाट गर्नु सकिँदैन, किनभने हामीले यहाँ मेटेरियल्सहरू कच्चा पदार्थ चाहिँ हामीले तयारी गर्नुपर्छ, किनभने अब ढुङ्गा चाहियो, मिस्किटी चाहिन्छ सोलिङको लागि होइन, अनि अब कहाँनिर ढोका राख्नुहुन्छ, ढोकाको लागि काठ चाहियो, यहाँनिर धेरै कुराहरू जुटाउनु पर्ने भएकोले गर्दा हामी
भोलि बिहान मिटिङ गर्नु।
सम्ममा निर्णय हुन्छ।
आइतबारसम्ममा हामी सुरु गर्ने तरिकाले भोलि छलफल गर्छौँ, हामी मिटिङ बस्छौँ, अनि त्यसपछि आइतबारबाट मात्रै हामी सुरु गर्छौँ होला, किनभने लगभग यो कामलाई हप्ता दिन झन्डै लाग्छ, किनभने टाइम लाग्छ नि त, सोलिङ गर्नु पर्यो, ढलान गर्नु पर्यो, सुक्नु पर्यो, त्यसपछि बेर्नु के भन्छ छेक्नु पर्यो।
ओहो हजुर है अध्यक्षज्यू, हो
बेरा लाउनु पऱ्यो, ढोका राख्नु पऱ्यो, झ्याल राख्नु पऱ्यो, यहाँ त धेरै कुराहरू हुन्छ।
अध्यक्षज्यू, जहाँ समस्या त्यहाँ श्रम संस्कृति पार्टी।
हजुर
एउटा तपाईँको टिमले तत्कालै क्विक डिसिजन गर्यो होइन,
हजुर हजुर हजुर। अब हामीले यो डिसिजन गरिरहँदाखेरि हामी प्रक्रियामा जान्छौँ। फेरि अब यो निर्माण समिति हामीले आउने सचिवज्यूले अब राखिहाल्नुहुन्छ। आउने आइतबारसम्म निर्माण समिति हामीले तयार गर्छौँ। हामी विधानलाई टेकेर गर्ने मान्छे, हामीले त्यो विधि विधानमाथि कोही छैनौँ। त्यो विधि विधान मानेर अब यो निर्माण समिति हामी तयार गर्छौँ। त्यस कारण हामी काम सुरु गरिहाल्छौँ र हामीले सबै कुरो पारदर्शी रूपमा हुन्छ भन्ने हाम्रो मूल नाराको साथमा हामीले गरिरहेका छौँ। र यो घरलाई अब जसरी भए पनि हामीले यसलाई बस्न हुने, उहाँलाई चाहिँ त्यस्तो समस्या नहुने गरी हामीले बनाउने निर्णय गरेका छौँ।
बस्न हुने
र यसको लागि श्रमदाताज्यूहरूलाई हामीले आह्वान गर्छौँ। त्यति बेला तपाईँहरूको सहयोगको पनि हामीले आशा राखेका छौँ। हामी अहिले यतिजनाले मात्रै फेरि साथीहरूले भन्नु होला कि भरे यतिजनाले गरेछौ तिमीहरूले यतिमा बनाउँछौ नभन्नु होला। हामी यहाँ ठाउँमा आइपुगेर तपाईँ सबैको सहयोग चाहिन्छ। हामी हरेक कुरा गर्दा तपाईँहरू सबै आवश्यक, यहाँ कोही ठुलो सानो छैन, म जस्तै हो तपाईँहरू पनि। त्यस कारणले सबैको अधिकार पनि हो। धरान बिचमा बस्ने मान्छे र माथि धरान चार दानामारीमा बस्ने हामी सबै मान्छे हो। हामी सबैले धरानमा बस्ने मान्छेले जति सुविधा उहाँको मान्छेले पनि पाउनुपर्छ भन्ने मान्यताका साथमा हामी ठुलो घरमा बस्ने मान्छे मात्रै मजाले सुत्ने होइन, यो घरमा बस्ने मान्छे पनि सुरक्षित सम्झेर म सुरक्षित छु है भनेर सम्झेर सुत्न पाउनुपर्छ भन्ने हाम्रो मुख्य मान्यता छ।
सुत्नु।
त्यस कारणले गर्दा यहाँ सबैलाई अनुरोध छ, हामी सबै गर्छौँ।
र अर्को कुरा अलिकति हामीले अब यहाँ यति काम गर्ने भइसकेपछि हामीले वडासँग समन्वय गर्नुपर्छ।
हस्, यता। हजुर,
वडामा समन्वय गरेर नगरपालिकामा जानकारी गराउनुपर्छ। यो प्रक्रियागत जानुपर्ने भएकोले अब यसको लागि पनि समय लाग्छ र यो पनि मैले जानकारी गराएँ।
हामी अगाडि बढाउँछौँ, डकुमेन्टेसन
हस्, thank you.
अनुमति लिनुपर्छ र अनुमति लिइसकेपछि मात्रै हामी कामलाई चाहिँ अगाडि बढाउने जानकारी गराउँछौँ।
हस्
अब मैले के भन्नु, हजुरहरूको अब दया माया होइन पायो भने झन् खुसी हुन्छु, सुरक्षित हुन्छु, धेरै खुसी छु, त्यति नै जान्दछु म होइन।
हस् हस्, धन्यवाद।
अनि के गर्नु अब अवस्था यस्तो पनि हुँदो रहेछ होइन, सोचेको थिएन, तर अब भोग्दै जाँदा अब यस्तै हुँदै गयो।
हजुर, हस्, धन्यवाद।
त्यही भएर तपाईँहरूलाई धेरै धन्यवाद छ, धेरै माया छ होइन। हजुर।
हस् हस्।
हामी गयौँ।